नेपालको इतिहासमा मात्रै होइन, विश्वकै इतिहासमा कहीँ पनि नभएको एउटा विभत्स घटना हामीले विशेष गरी भदौ 23 गते अलिकति सुरुवात भएर 24 गते हामीले बिहोर्नु पर्यो। एकै दिन सर्वोच्च अदालत, सिंहदरबार र संसद भवनहरूलाई ध्वस्त गरियो। त्यति मात्र होइन, सेनाको परमाधिपति, राष्ट्रपतिको निवास, प्रधानमन्त्रीको निवासदेखि लिएर सयौं नेता कार्यकर्ताको घरमा बुढी आमा, सुत्केरी भाउजू बसिरहेका ठाउँहरूमा गएर आगजनीका घटनाहरूले हामी सबै नेपालीको मनमा एउटा तरङ्ग पैदा गरेको छ कि नेपालीको हातले, नेपालीको भावनाले सिंहदरबार जलाउन सक्छ र यो प्रश्न हरेक नेपालीको मनमा आएको छ। 23 गते जेनजीका भाइ बहिनीहरूको त के थियो र नराम्रो माग? दुईटा माग थियो, एउटा भ्रष्टाचार र सुशासन, भ्रष्टाचारको अन्त्य, सुशासनयुक्त समाजको निर्माण गर्ने, दोस्रो सामाजिक सञ्जाल खोल्ने। हामीले त्यो मागको कार्यक्रम उहाँहरूले माइती घर मण्डेलामा 2 बजे सकेपछि, यो धेरै गम्भीरतापूर्वक सुन्नुहोला, ध्यान दिनुपर्ने कुरा छ। 2 बजे सकेपछि कि टिओबी लेखिएका स्कर्टहरू लगाएका र अमेरिकन काउन्सिलरबाट तालिम प्राप्त व्यक्तिहरू यस प्रकारबाट गए कि ती कलिला भाइ बहिनीहरूलाई अगाडि पारेर संसद भवन ध्वस्त गर्ने, सबै ध्वस्त गर्ने योजना 23 गते नै थियो। जब उनीहरूको लक्ष्य पुरा भयो कि 20-25 जना भाइ बहिनीहरूलाई शहीद बनाउने लक्ष्य उनीहरूको जे थियो, त्यसपछि भोलिपल्ट अनेकौं ढङ्गबाट देशलाई बर्बादी गर्न सकिन्छ भन्ने सपना देखेर 24 गते जुन बर्बर घटना भयो, कुनै नेपालीको मनमा भन्नुहोस्, तपाईँ जुनसुकै पार्टीमा हुनुहोस्, जुनसुकै आस्था राख्नुहोस्, तपाईँलाई राम्रो लागेको छ? तपाईँको लाल पूर्जा मालपोत कार्यालयहरूमा डढ्दा, तपाईँले दुःख मेहनत गरेर बनाएको वडा कार्यालयहरू जल्दा, नगरपालिका भतभती जल्दा कुनै नेपालीको मन खुसी छ? र आज पनि फेरि ती तत्त्वहरूलाई पक्ष पोषण गर्ने कुनै पनि बर व्यवहार हामीले गर्यौँ भने आज मलेसिया लगायत थुप्रै देशले हाम्रो भिसा रोकेको छ, युएईले हाम्रो भिसा रोकेको छ, हजारौं मान्छे जेलबाट बाहिर निस्केका छन्, हजारौं एसएलआर लगायतका हतियारहरू बाहिर छन्। यस ढङ्गको सन्तास बनाएर के गर्न खोजिएको छ? अनि जेनजीका भाइ बहिनीहरूले त आफ्ना युथहरूको भावना सम्बोधन हुने सरकार बनाउने भनेका थिए, त्यस्तो अवस्था रह्यो। केपी शर्मा ओली हाम्रो सम्माननीय प्रधानमन्त्री भन्दा पनि बढी उमेर भएको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाइयो, जुन हाम्रो संविधानमा कहीँ पनि संविधान अन्तर्गत त्यो बन्न सक्दैन। यो संविधानले प्रतिनिधि सभामा सदस्य नभएको मान्छे संसद बन्न सक्दैन। यो संविधानले प्रतिनिधि सभामा भएको संसद प्रधानमन्त्री भएपछि मात्रै उनले विशिष्ट परिस्थितिमा संसद विघटन गर्न सक्ने अवस्था छ। तर सशर्त पहिलो काम के भने जनताको सार्वभौम थलो संसदलाई जसरी हुन्छ भङ्ग गर्ने, त्यसपछि देशमा अराजकता मचाउने उनीहरूको जुन दिवा सपना थियो, नेपाली जनताहरू अहिले यहाँ यसरी यो चनौलीमा मात्र होइन, देशको 753वटा स्थानमा राता कलमहरू, राता हातहरू लिएर हामी छौँ। राज्यमा शान्ति व्यवस्था र संविधानको पक्षमा छौँ, हामी भन्दा हामी उर्लिरहेका छौँ। र अस्ति मात्रै हामीले 6743 वडाहरूमा पनि यस ढङ्गबाट हुकार गरिरहेका छौँ। र महान जनताहरू जो त्रसित हुनुहुन्छ, डर मान्नु भएको छ, कि नेकपा एमाले तपाईँहरूको साथमा छ। डराउनु न्यायको पक्षमा, सत्यको पक्षमा बोल्नलाई कोही डराउन पर्ने परिस्थिति छैन। र प्रहरी सेना सुरक्षा निकायलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्छु, भन्नुहोस् त कति पीडा होला, एउटा प्रहरी खाई नखाई हाम्रो संरक्षणका लागि आएको छ, उसको वर्दी खोलेर वर्दी लगाएर सलाम गर्दै फोटो खिचाइएको छ, वर्दी खोलेर लखटी लखटी इन्सपेक्टर तहसम्मलाई मारिएको छ। त्यहाँ कुनै न्याय गर्न हुँदैन, कारबाही गर्न हुँदैन भनेर गृहमन्त्री निर्देशन दिँदैछन्। हामी यहाँ भरतपुर महानगरपालिकाको नेकपा एमालेका आम जनता र यस क्षेत्रका जनताको तर्फबाट त्यस प्रकारको क्रियाकलापको भर्त्सना गर्दछौँ र सबै प्रकारका दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारबाहीको दायरामा ल्याइयोस् भन्ने पनि नेकपा एमाले जोरदारसँग माग गर्दछ। रह्यो अब नेकपा एमाले चुनावबाट कतै भाग्छ कि? नेकपा एमाले त चुनावमा भाग लिन्न। अरे नेकपा एमाले देशको पहिलो पार्टी हो। चारैतिर 8-10वटा गठबन्धन बनाउँदा पनि पहिलो भएको पार्टी चुनावबाट भाग्छ? भाग्दैन। पहिलो पार्टी नेकपा एमाले चुनावमा सहभागी भएर हुन्छ। तर प्रश्न कहाँनिर भने नेकपा एमालेको अध्यक्षलाई स्थानहत गरेर घरबाट बाहिर निस्कन नपाउने, भ्याली छोड्न नपाउने भन्ने, अनि जिल्ला जिल्लामा अशान्ति असुरक्षा गर्ने, हतियारहरू देखाएर सन्तास बनाउने अवस्थाको अन्त्य गर्नका लागि मात्रै नेकपा एमालेको माग हो। त्यो माग तिमीले पुरा गरेनौ भने पनि जनताहरू लाखौँ लाख जनता सडकमा निस्केर त्यो माग पुरा हुनेछ र आगामी निर्वाचन जहिले हुन्छ त्यो बेला एमाले सहभागी हुन्छ र निर्णायक बहुमत सहितको नेकपा एमालेको सरकार बन्छ भन्ने पनि म आम दाजुभाइ दिदीबहिनीलाई विश्वस्त दिलाउन चाहन्छु। अब रह्यो यस्तो एउटा भाष्य बनाइएको छ, देश बन्दै बनेन, देश ध्वस्त भयो, नेता जति सबै भ्रष्टाचारी हुन्। म पनि सानोतिनो नेतै हो, दुई पटकसम्म सांसद भएको, कानुन समितिको सभापति भएर 176वटा कानुन लेखेको, राज्य मन्त्री तहमा काम गरे मान्छे 10 वर्ष। मैले मेरो निर्वाचन क्षेत्रका वा चितवनको कुनै पनि जनतासँग एक पैसा पनि कुनै नराम्रो काम गर्नका लागि राज्य कोषबाट वा व्यक्ति कोषबाट लिएको प्रमाणित भयो भने म टुडी खेलमा झुन्डिन तयार छु। विजय सुवेदी कमडी यहीँ हुनुहुन्छ, कता जानुभयो खै? मन्त्री भए मान्छे। कृष्ण भुर्तेल कमडी यहीँ हुनुहुन्छ, सांसद भए मान्छे। हरि सापकोटा कमडी खै यहीँ सांसद हुनु। उहाँहरूलाई एक रुपियाँ कसैसँग यति त बोलिदिनु परेन, हाम्रा लागि नै न्याय गर्नु परेन र के हामीले न्याय नै नपाउने अवस्था छ? खाएको छ भने खाएको छ भन्न पर्यो। यस ढङ्गको भाष्य बनाइएको छ। अर्कोतर्फ देश बन्दै बनेन। म यहाँलाई निवेदन गरौँ, बहुदलीय व्यवस्थाको आगमन अगाडि 45 सालसम्म हाम्रो गाउँघरमा 1000 शिशु जन्मदा 300 बच्चा आमाकै कोखबाट वा जन्मदा नै मृत्यु हुन्थ्यो। आज जम्मा जम्मी 33 जना बच्चा मर्छन्। म पार्वतीपुरको मान्छे, म बिरामी हुँदा यहाँ घले डाक्टर भन्ने हुनुहुन्थ्यो। कतिको सम्झना छ चनौलीवासीलाई? भीमनगरमा। म पार्वतीपुरबाट आमाले बोक्दै बोक्दै त्यहाँ ल्याउनुहुन्थ्यो। 2-4 महिनाको तालिमवाला डाक्टरसँग जे औषध दिन्छन् त्यही खाएर हामी हुर्केका मान्छे। आज 753वटै स्थानीय तहमा केपी ओलीको सरकारले अस्पताल सहितको डाक्टर सहितको अस्पताल बनाएको छ। म पार्वतीपुरको मान्छे, म 50 सालमा पार्वतीपुरबाट भरतपुर बसाइ सरेर गएको। मेरो गाउँमा एक टिप मात्रै पनि ग्राभेल गरेको बाटो थिएन, बिजुली आउँछ भन्ने कल्पनासम्म पनि थिएन। 51 सालमा नेकपा एमालेको सरकार बनेपछि आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम आयो। त्यसको 6-7 वर्षभित्र 80% भन्दा बढी जनताकोमा बिजुली पुग्यो। आजको कुरा गर्ने हो भने 90% को घरमा बिजुली पुगेको छ, 90% को जनताको घरमा शुद्ध खानेपानी पुगेको छ। हिजो पञ्चायतकालसम्म हाम्रो देशका कुनै छोराछोरी कहीँ बाहिर जान पाउँथेनन्। आज विश्व जगतमा नेपालीहरूको सम्मान छ, हरेक ठाउँमा गएका छन्। खालि गएका जाने कुरा रोक्न सकिँदैन। गएका छोराछोरीलाई ज्ञान, सिप, पुँजी तिनवटा चिज बोकेर नेपाल आऊ है भन्ने हो। भारतमा नि जान्छन्, जापानमा नि जान्छन्, चाइनामा अमेरिकाका बच्चा पनि जान्छन्, विश्वभरि जान्छन्। चरा त माया वृद्धिको लागि यहाँ हाम्रो चाहिँ उसमा आउँछ, त्रिवेणीका छेउछाउमा आएर माया साइबेरियाबाट आएर जान्छ भने मानव जाति विश्वभरि जहाँ पनि जान्छ। जाने कुरा गलत होइन, नेपाल आउने कुरा र ज्ञान सिप पुँजी बोकेर यो देशलाई समृद्ध बनाउने कुरा हो।
हाम्री आमाहरू सुत्केरी हुँदा पैसा लाग्थ्यो, अपरेसन गर्न पर्यो भने 10,000 20,000 तिर्न पर्थ्यो। पैसा लाग्दैन, भत्ता दिने कुरा सुरुवात गर्ने पार्टी एमाले हो कि होइन? 100 रुपियाँ भत्ताबाट 4000 बनाउने एमाले हो कि होइन? मुटु क्यान्सर लगायतका विभिन्न रोग लाग्दा अपाङ्ग स्पाइनल कर्ड भाँचिएर घर बस्दा 5000 भत्ता दिने पार्टी नेकपा एमाले हो कि होइन? यी सबै जे जति नयाँ मदन भण्डारी राजमार्ग बनाउने एमाले हो कि होइन? पुष्पलाल लोकमार्ग बनाउने नेकपा एमाले हो कि होइन? रेल मार्गको सपना ल्याउने एमाले हो कि होइन? सुरुङ मार्गको सुरुवात गर्ने पार्टी नेकपा एमाले हो कि होइन? यो आज मैले यहाँ भन्यो भने बेलुकासम्म सूर्य अस्ताउँदा जेलसम्म हो कि होइन हो कि होइनमै जान्छ। त्यति काम हामीले गरेका छौँ। तर पनि हाम्रा विरुद्धमा यस प्रकारको भाष्य निर्माण गरेका छ कि एमाले काङ्ग्रेस कसैले नि गरेनन्। काङ्ग्रेसको पनि यो देशमा लोकतन्त्रको निमित्त महत्त्वपूर्ण भूमिका छ। संविधान लेखनको तहमा माओवादीको पनि भूमिका छ। तर साथीभाइहरू, विशेष गरी माओवादीका साथीभाइहरूको जे अहिले भूमिका छ नि, अलिकति अप्ठ्यारो मान्नुहोस् है। जो देखा पर्यो त्यही टाँसिने बानी सुधार्नुहोस्। जेएनजीले को नाममा जुन घुसपेटवाला व्यक्तिहरूले तपाईँको घर पनि हाने, तपाईँका सारा ठाउँ पनि हाने, तर यो मुभमेन्ट हाम्रो हो भन्दै गर्व गर्नुको केही अर्थ छैन। पहिला संविधान बचाउनुहोस्, लोकतन्त्र बचाउनुहोस्, त्यसपछि हामी प्रतिस्पर्धा गर्न तयार छौँ। यो संविधानको लेखन भएको नाताले, लेखक भएको नाताले मलाई गर्व थियो। म त अब त जिन्दाबाद मुर्दाबाद समृद्धि नेकपा एमाले सुखी नेपाली र समृद्ध नेपालको मुद्दा ल्यायो, त्योभन्दा राम्रो मुद्दा अर्कोले ल्याउनुहोस् न। मदन भण्डारी राजमार्ग, पुष्पलाल लोकमार्ग एमाले बनायो, नयाँ राजमार्ग काङ्ग्रेस र माओवादीले खोल्नुहोस् न। हामीले 753 वटा स्थानीय तहमा डाक्टर सहितको अस्पताल बनायौँ, तपाईँहरूले वडा तहसम्म अस्पताल डाक्टर सहितको अस्पताल बनाउनुहोस् न। प्रतिस्पर्धा यसमा गरौँ, प्रतिस्पर्धा अरू हिसाबबाट गरेर खुन्ची हालेर वा अरू यताउति गरेर उपाय छैन। हामी एउटै ढुङ्गामा छौँ, त्यो लोकतन्त्रको ढुङ्गा, त्यो संविधानको ढुङ्गा हामीले समान ढङ्गबाट चलाएनौँ भने डुब्दा सबै डुब्छ, देश डुब्छ। तसर्थ नेपाली जनता एकताबद्ध भएर नेपालको संविधान जिन्दाबाद, नेपाली जनताको सार्वभौम संसद जिन्दाबाद र त्यसलाई पुनर्स्थापना गर भनेर हामीले भनेको छौँ। ए केपी ओली फेरि प्रधानमन्त्री पो हुन खोजेछन् कि भन्ने लाग्ला। हाम्रो सामान्य प्रधानमन्त्री अथवा पूर्व अध्यक्ष, वर्तमान अध्यक्षले भन्दाखेरि नै प्रश्न भन्नुभएको छ, म प्रधानमन्त्री बन्दिनँ है संसद पुनर्स्थापना भए पनि। क्लियर छ। पहिल्यै सहमति गरौँ को प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री त्यही संसदबाट प्रधानमन्त्री बनाऊ र हामीले संविधानमा सुधार गर्नुपर्ने कुरा भोलि पनि यो निर्वाचन प्रणालीबाट सुधार हुँदैन। आफैले लेखेको संविधान भए पनि केही चिज अब समयले मागेको छ संशोधन, ती संशोधनका विषयहरूमा हामी बसेर गोलमेज सम्मेलन भेला गरेर गरौँ। यस ढङ्गबाट नेपाली जनतालाई एकाकार गर्ने, कसैको विरोध होइन, विरोधको केही कामै छैन। एकता, सद्भाव, मित्रता, हिंसा आतङ्कको विरोध, यो चिजमा हामी एकताबद्ध बनाउँ। हाम्रो यो कार्यक्रम पनि कसैको विरुद्ध लक्षित छैन, यो संविधानको पक्षमा छ र जनताको सार्वभौम थलो संसदको पक्षमा छ। यिनै कुरा राख्दै उज्याला मान्छेहरू, राता मान्छे हो कम्युनिस्ट भनेका, उज्यालो मन लिएर तपाईँहरू गाउँमा जानुहोस्, उज्यालो मनका साथ काम गर्नुहोस्। ओ उता हेर्नुहोस् त कता छ सूर्य, हामी त आउला नआउला, सूर्य आउँछ आउँछ। लाल सलाम जिन्दाबाद।